सूचना प्रविधिको क्षेत्रमा भएका नयाँ प्रविधिको प्रदर्शनी तथा यस क्षेत्रको विकास गर्ने उद्देश्यले विगत 25 वर्षदेखि कम्प्युटर एसोसिएसन नेपाल महासंघले क्यान इन्फोटेक मेला आयोजना गर्दै आएको छ। सूचना प्रविधिको क्षेत्रमा केही गर्ने सोचसहित प्राविधिक विषयमा अध्ययनरत विद्यार्थीहरूका लागि यो मेला सहयोगी बन्दै आएको छ।
अब हामी जुन अहिलेको जेनेरेसन छ, हामी लेटेस्टमा बस्नुपर्छ होइन। त्यो हिसाबले अब हामीले चाहिँ एकै ठाउँमा नै सबै कुरा भेट्न पायो नि त। अब अहिले यो चलिरहेको रहेछ, यो चलिरहेको छ, यो चलिरहेको छ भन्ने एकैचोटि थाहा हुन पाउने भयो, त्यसमा हेल्प गर्छ नि।
5 दिनसम्म सञ्चालन हुने मेलामा क्यान महासंघका सदस्य संस्थाका साथै विभिन्न स्वदेशी तथा विदेशी सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहेको छ। मेलामा हार्डवेयर सेल्स तथा maintenance, power solution, mobile, internet सेवा प्रदायक, टेलिकम्युनिकेसन, आइसिटी कलेज तथा तालिम प्रदायक संस्थाहरूको सहभागिता देख्न सकिन्छ। यो संस्करणमा पहिलो पटक भित्रिएका प्रविधि तथा उपकरण बिक्रीका लागि राखिएका छन्।
आज अहिलेको भनौँ न मोडर्न टाइममा मान्छेहरूले बढी चाहिँ गेमिङमा इन्ट्रेस्टेड भएको भएले गेमिङ क्याबिनेटहरू, गेमिङ पावर सप्लाई र गेमिङ कुलरहरू हैन, वाटर कुलरहरू राखेर बनाएको छन्। त्यसमध्ये पनि रिसेन्टली आएको भनेको यो हाम्रो टर्क भन्ने कम्पनी, टर्क भन्ने जुन चाहिँ एउटा मोडल आएको छ, यो चाहिँ एन्टेकको लेटेस्ट मोडल हो, जो चाहिँ हामीले ओपन प्लेमा राखेर डेमो गराएको छौँ हामीले।
नयाँ नयाँ प्रविधिको अवलोकनसँगै जागिरको अवसर पनि भन्ने नारासहित आयोजना गरिएको मेलामा प्राविधिक विषयमा अध्ययनरत विद्यार्थीहरूले मेला स्थलबाटै व्यक्तिगत विवरण बुझाएर IT कम्पनीमा रोजगारीको अवसर पाउनेछन् भने यता सर्वसाधारणले सूचना प्रविधिको जानकारी पनि पाउनेछन्।
सूचना सञ्चार प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा एजुकेसन सेक्टरमा होला, हेल्थको सेक्टरमा होला, हरेक सेक्टरमा चाहिँ सूचना सञ्चार प्रविधिको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा यहाँ चाहिँ देख्न सुन्न पाइने भयो।
175वटा व्यावसायिक स्टल रहेको मेलाको यो संस्करणलाई पनि सुबिसु केबल नेट प्रालीले नै मुख्य प्रायोजन गरेको छ।